नमस्ते गाइस, आज सुजत तरुण ब्लग्समा फेरि पनि तपाईहरुलाई स्वागत छ र म फेरि अर्को नयाँ ब्लग लिएर आउँदैछु। मेरो यहाँको दैनिक दिनचर्या कस्तो चल्दैछ त्यो देखाउन गइरहेको छु र म धेरै धेरै क्षमा प्रार्थी छु, कारण मैले डेली डेली भिडियो हाल्न सकेको छुइनँ। कतिपय कारणले गर्दाखेरि म अलिकति बिजी भएकोले गर्दाखेरि पनि तपाईहरुलाई कन्टिन्यू भिडियो हाल्न सकेको छुइनँ। त्यसैले गर्दाखेरि ग्याप ग्यापमा भए पनि तपाईहरुले मेरो भिडियो चाहिँ नछुटाउनु होला र नयाँ जो जसले हेर्नुहुँदैछ उहाँहरूले पनि एकचोटि सब्सक्राइब चाहिँ गरिदिनु होला र तपाईहरुको सपोर्टले गर्दा नै मलाई अलिकति मोटिभेसन मिल्नेछ र नयाँ नयाँ भिडियो बनाउने फेरि जाँगर पनि चल्नेछ। यहाँ पर हमारा राकेश भैया काम कर रहा है। तो कैसा लगा राकेश भैया काम?
हाँ, अच्छा लगा।
अच्छा ही है।
और गैस नहीं है, ऑक्सीजन में क्या करेगा?
ऑक्सीजन में वही तो है, काम तो पड़ना ही पड़ेगा। खत्म हो गया ना?
खत्म हो गया।
अब तो पोंछना पड़ेगा।
पोंछना पड़ेगा।
हामी काममा चाहिँ को ठुलो को सानो भनेर गर्दैन, सबै बराबर पाराले काम गर्छौँ। अहिले छुट्टीको बेलामा चाहिँ मिलेर हामी गर्छौँ। र यहाँ चाहिँ अब लेउहरू लागेर निकै उयो भएको थियो, त्यसले गर्दाखेरि चाहिँ अब यो लेउहरू निकाल्नको लागि सफा गर्नु पऱ्यो। त्यसमा सकेपछि चाहिँ यो लेउहरू निकालिसकेपछि चाहिँ हामी कलर गर्नेछौँ। यसमा चाहिँ तल केटीहरू पनि केटाहरूसँग काम गरिरहेका छन्। अस्ति भर्खर धोएर राखेको कार्पेटहरू पनि सुकेर अहिले बार सेट गर्दैछौँ।
त्यो माथिको प्लेट ल्या, प्लेट। हँ? प्लेटले चाहिँ स्याहार स्याहार गऱ्यो भने सजिलो हुन्छ। Quarter plate. So guys, अहिले चाहिँ हामी आधा काम सकिसक्यौँ र त्यसले गर्दाखेरि चाहिँ अब कतिवटा काम छ, फेरि चेक गर्दैछौँ, चेक गर्दै जाँदैछौँ। र अहिले प्रायः सबैतिर सरसफाइहरू भइरहेको छ, अहिले गेस्ट नभएकोले गर्दाखेरि चाहिँ। यो चाहिँ भाइले चाहिँ साइड साइडको चाहिँ सबै चुना लाउनु भनेर यतातिर खोर्सिँदैछ। यतातिर यी भित्ताहरू, यसमा चाहिँ चुना लाउने भएको छ। र होटलको पछाडिपट्टि चाहिँ यस्तो डाँडा छ। प्रायः ठाउँ हो, सिजनल होटलहरूले गर्दाखेरि चाहिँ जुलाई अगस्तमा चाहिँ यहाँ गेस्ट हुँदैन, सेप्टेम्बरदेखि फेरि हुन्छ। र त्यसपछि चाहिँ हामी यहाँ फेरि होटलमा आफ्नो आफ्नो डिपार्टमेन्टमा छुटेर गर्छौँ। र अहिले चाहिँ मिलेर हामीले मैला कुचेलाहरू जस्तै कलर सलर लाउने यताउति सबै हामी गर्दै जान्छौँ, गरेको छौँ। र अब यो सकेपछि चाहिँ हामी फेरि खानासाना खाएर रेस्ट गर्छौँ। भोलि फेरि अर्कै के काम हुन्छ, त्यो कामहरूको बारेमा देखाउने नै छौँ। हेर्दै गर्नुहोस् होला। होटल र लाइफ आज रिसेप्सनमा मात्रै बसेर, आफ्नो आफ्नो डिपार्टमेन्टमा बसेर मात्रै होइन, हाम्रो चाहिँ आफ्नो आफ्नो काम पनि हामी पुरा गर्छौँ। र यसरी गेस्ट नभएको बेलामा खाली टाइममा चाहिँ हामी होटलहरू सफा गर्दै राख्छौँ। र जब गेस्ट सुरु हुन्छ, त्यसपछि फेरि हामी आफ्नो आफ्नो डिपार्टमेन्टमा गएर आफ्नो आफ्नो काम सम्हालेर बस्छौँ। आउनुहोस्, तपाईँलाई लाचुङ देखाइदिन्छु, हुन त देखि नै सक्नुभएको होला। हवस् त दर्शकवृन्द, आजलाई यो भिडियो यहीँसम्म समाप्त गर्न गइरहेको छु। मन परे लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिदिनु होला। र आजलाई यति भन्दै यो भिडियो यहीँ समाप्त गर्न गइरहेको छु। Okay, bye.